नमस्कार, नेपाल परिवेशको दिनभरको खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब लागौं दिनभरका देशभरका समाचार विस्तारतर्फ।
महाशिवरात्रि पर्व आज दाङ लगायत देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइएको छ। दाङको धारपानीमा आज आइतबार शिवरात्रि मेला लागेको छ। आज बिहानैदेखि मन्दिर दर्शन तथा पूजापाठ गर्ने भक्तजनहरूको निकै ठूलो घुइँचो लागेको थियो। मेलालाई व्यवस्थित बनाउन गठन गरिएका विभिन्न 16वटा उपसमिति, सुरक्षाकर्मी बाहेक 351 जना स्वयंसेवक परिचालन गर्दा मेला सभ्य, शान्त र व्यवस्थित भएको समितिका सचिव विष्णुराम आचार्यले जानकारी दिनुभयो। मेलामा बिहान 9 बजेर 37 मिनेटदेखि 10:30 बजेसम्मको साइत पारेर शिवपूजन तथा त्रिशूल सलामी दिइएको थियो। समितिका अध्यक्ष गणेश कुमार अधिकारीको अध्यक्षतामा भएको शिवपूजन कार्यक्रमको उद्घाटन दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले गर्नुभएको थियो। मेलामा विभिन्न भजन कीर्तन, नाचगान तथा नौमती पञ्चेबाजा समूह घोराई 13ले नौमती पञ्चेबाजा, नेपाल ज्योतिष परिषद धामी झाँक्री समूहले तान्त्रिक धामी झाँक्री प्रस्तुत गरेको थियो। सो अवसरमा घोराई उपमहानगरपालिकाको स्वास्थ्य शाखाको आयोजना, स्वास्थ्य कार्यालय दाङ र गोर्खा हस्पिटल लगायत विभिन्न संघ संस्थाको समन्वय तथा सहकार्यमा नसर्ने रोगको स्क्रिनिङ शिविर सञ्चालन भएको थियो। शिविरमा प्राथमिक उपचार, मनोसामाजिक परामर्श, उच्च रक्तचाप, मधुमेह, सुगर, मृगौला, उचाइ अनुपातमा तौल लगायतको परीक्षण, परामर्श तथा अपरेसन गरिएको शाखा प्रमुख राधा पौडेलले जानकारी दिनुभयो। मेलामा भूतपूर्व सैनिक संघले निशुल्क शुद्ध पानी खुवाएको थियो। मेलामा दाङ र आसपासका जिल्लाबाट हजारौं भक्तजनको उपस्थिति रहेको थियो। शिवरात्रिको अवसरमा तुलसीपुर 13मा रहेको शीतलपुर मन्दिर तथा देउखुरीको धानखोला लगायत दाङका विभिन्न शिवालय मन्दिरमा पनि आज पूजापाठ र मेला लाग्ने गर्दछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले महाशिवरात्रि पर्व 2082 का अवसरमा धार्मिक सहिष्णुता, सहअस्तित्व र सद्भावलाई समाजको पहिचानका रूपमा मजबुत बनाउन आह्वान गर्नुभएको छ। उहाँले धार्मिक आस्थालाई पर्यटनसँग जोडेर प्रदेशको समृद्धिको आधार बनाउन सकिने स्पष्ट दृष्टिकोण प्रस्तुत गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, शान्ति, प्रगति र समृद्धिको कामना गर्दै महाशिवरात्रिको शुभकामना व्यक्त गर्दै भगवान शिवको आराधनासँग जोडिएको यस पर्वले आत्मसंयम, सकारात्मक चिन्तन र सदाचारको मार्गमा अघि बढ्न प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार लुम्बिनी प्रदेश सबै धर्म, संस्कृति र आस्थाप्रति समान सम्मान र समभाव राख्ने प्रदेश हो। प्रदेश सरकारले धार्मिक सहिष्णुता र सहअस्तित्वको मूल्यलाई संस्थागत गर्दै विभिन्न धर्मसँग सम्बन्धित मठ, मन्दिर, विहार तथा तीर्थस्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनलाई प्राथमिकतामा राख्दै आएको छ। धार्मिक आस्थालाई पर्यटनसँग जोडेर आन्तरिक तथा बाह्य धार्मिक पर्यटक आकर्षित गर्ने नीति प्रदेशको दिगो समृद्धिको महत्वपूर्ण आधार बन्न सक्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनको विषयमा केन्द्रित भएर राजनीतिक दललाई 64 बुँदे निर्देशन दिएको छ। फागुन 21 गते हुने निर्वाचन केन्द्रित भएर आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले उम्मेद्वारहरूले फागुन 4 गतेदेखि फाल्गुन 18 गतेसम्म मात्र जुलुस, आमसभा, कोणसभा र घरदैलो गर्न पाउने, प्रचार प्रसारका कार्यक्रम बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न मिल्ने जनाएको छ। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्म कुनै पनि प्रकारको प्रचार प्रसार गर्न निषेध गरिएको निर्देशनमा उल्लेख छ। आयोगले निर्वाचन सम्बन्धी खर्च गर्दा अनिवार्य रूपमा बैंक वा वित्तीय संस्था मार्फत गर्नुपर्ने र 25,000 रुपियाँ भन्दा बढी आर्थिक सहयोग लिँदा बैंक खाता मार्फत मात्र लिनुपर्ने बताएको छ। निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र खर्चको पूर्ण विवरण आयोगमा बुझाउनु पर्नेछ, निर्देशनमा उल्लेख छ। टी-सर्ट, टोपी, झोला, मास्क वा लगेट जस्ता निर्वाचन चिन्ह अंकित सामग्री वितरण र प्रयोग गर्न नमिल्ने, 75 ग्रामको कागजमा 300 वर्ग इन्चसम्मको एउटै रंगको पर्चा मात्र वितरण गर्न पाइनेछ। डिजिटल बोर्ड, फ्लेक्स र भित्ते लेखन पूर्णतः निषेध गरिएको छ। निर्वाचन अधिकृतको अनुमति लिएर बढीमा दुईवटा सवारी साधन मात्र प्रयोग गर्न पाइनेछ भने सरकारी सवारी साधनको प्रयोगमा पूर्ण रोक लगाइएको छ।
निर्वाचनका कुनै पनि कार्यक्रममा बालबालिकालाई प्रयोग गर्न कडाईका साथ रोक लगाइएको छ। निर्वाचन कार्यक्रममा प्लास्टिक वा पोलिथिन जस्ता अजैविक सामग्रीको प्रयोग गर्न पाइने छैन। प्रयोग भएका प्रचार सामग्रीको उचित व्यवस्थापन सम्बन्धी दल वा उम्मेद्वारले नै गर्नुपर्नेछ। निर्वाचन आयोगले आजदेखि शुरू भएको मतदाता शिक्षाले बदर मतको प्रतिशत घटाउने अपेक्षा गरेको छ। यसपटक डिजिटल मतदाता शिक्षालाई थप प्रभावकारी बनाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। अघिल्ला तीन चुनावमा बदर मतको प्रतिशत क्रमशः बढ्दै गएको छ। 79 सालमा 5.19%, 2074 सालमा 5.16% र 2070 सालमा 4.69% मत बदर भएको थियो। 2048 साल यता चुनावमा सबैभन्दा कम मतबदर 2056 सालमा 2.75% मात्रै भएको थियो। सूचना अधिकारी घिमिरेका अनुसार औसतमा झण्डै 65% मत खस्छ भने झण्डै 5% मत बदर हुन्छ। बाँके, रोल्पा, सल्यान र जाजरकोटमा 7 देखि 9 प्रतिशतसम्म मत बदर भएको थियो भने मनाङ, मुस्ताङ, हुम्ला र भक्तपुरमा सबैभन्दा कम बदर भयो। छाप ठिक ठाउँमा नपर्ने, दुईतिर पर्ने र लतरपतर हुने जस्ता समस्याले मत बदर हुने गरेको छ। आयोगले आजदेखि देशभरका 6743 वटै वडामा मतदाता शिक्षा स्वयंसेवक परिचालन गरेको छ। आउँदो 17 गतेसम्म चल्ने यो कार्यक्रममा सकेसम्म हरेक मतदाताको घरमा पुग्ने र सामुदायिक विद्यालयमा विद्यार्थी मार्फत पनि शिक्षा दिइने आयोगले जनाएको छ। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10वटा जिल्लामा मतपत्र ढुवानी थालेको छ। छपाई सम्पन्न भएका 12 निर्वाचन क्षेत्रका मतपत्र सम्बन्धित जिल्लामा ढुवानी भइरहेको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेका अनुसार सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतमा मतपत्र पठाउने काम शुरू गरिएको हो। हालसम्म देशभरका 58 जिल्लाका 124 निर्वाचन क्षेत्रका लागि मतपत्र छपाई सम्पन्न भइसकेको छ। आयोगले दिएको विवरण अनुसार हालसम्म कुल 1,57,78,000 मतपत्र छापिएको छ। डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत, सल्यान सहित सुदूरपश्चिम र कोशी प्रदेशका विभिन्न जिल्लाको मतपत्र छपाई कार्य सकिएको छ। यसैबीच 14,341 बाकस मतपत्र प्याकिङ गरिएको आयोगले जनाएको छ। दैनिक करिब 1000 बाकस प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा भइरहेको छ। पहिलो चरणमा 10,98,200 नमूना मतपत्र छपाई गरी सम्बन्धित जिल्लामा पठाइसकिएको छ। समानुपातिक तर्फ माघ 13 गतेसम्म 2,08,30,000 मतपत्र छपाई सम्पन्न भई प्याकिङ र रुजु गरी ढुवानीका लागि तयारी अवस्थामा राखिएको आयोगले जनाएको छ। यस्तै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 2,03,23,000 मतपत्र छाप्नुपर्ने लक्ष्य रहेको छ, जसको छपाई माघ 16 गतेदेखि शुरू भएको हो। निर्वाचन नजिकिँदै गर्दा आयोगले मतपत्र छपाई, प्याकिङ र ढुवानीलाई तीव्रता दिएको जनाएको छ। तमघासदेखि बागलुङको बुर्तिबाङसम्मको विद्युत प्रसारण लाइन आजदेखि परीक्षण शुरू भएको छ। नेपाल विद्युत प्राधिकरणले 132 केभीको डबल सर्किट प्रसारण लाइन परीक्षणसहित सञ्चालनमा ल्याएको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रहेको तमघास सब स्टेशनदेखि ढोरपाटन नगरपालिका वडा नम्बर 2 मा रहेको बुर्तिबाङ सब स्टेशनसम्मको प्रसारण लाइनमा विद्युत प्रवाह परीक्षण शुरू गरिएको योजना प्रमुख मनोज प्रसाद चौधरीले जानकारी दिनुभयो। प्राधिकरणले सर्वसाधारणलाई प्रसारण लाइनका टावरमा नचढ्न, तार नछुन, टावर वरिपरि नजान तथा घरपालुवा जनावर नछोड्न आग्रह गरेको छ। यो आयोजना सञ्चालनमा आएपछि गुल्मी र बागलुङमा विद्युत आपूर्ति सुदृढ हुनेछ। यसअघि बुटवलमा रहेको सब स्टेशनबाट लामो दूरीमा विद्युत पठाउँदा आपूर्ति समस्या थियो। 2 दिनसम्म परीक्षण गरेर नियमित सञ्चालन हुने योजना प्रमुख चौधरीले बताउनुभयो।
अब देश बाहिरको समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान भारतको आसाममा सडकमै अवतरण भएको छ। आसाम राज्यको डिब्रुगढमा मोदी सवार भारतीय वायुसेनाको C-130J super Hercules विमान हिजो सडकमा नै अवतरण भएको हो। भारतीय संचार माध्यमका अनुसार यसलाई ऐतिहासिक क्षण मानिएको छ। भारतले पछिल्लो वर्ष जहाज नै अवतरण गर्न मिल्ने गरी सडक आयोजना विस्तार गर्दै आएको छ। यस्ता विशेष खालका राजमार्गमा विमान तथा अन्य लडाकु जहाज सहजै अवतरण र उडान गर्न सक्ने खालेको हुन्छ। पूर्वोत्तर भारतमा हवाई जहाज उत्रिने सुविधा सहितको राजमार्ग बनिसकेको छ। भारतीय प्रधानमन्त्री मोदीले हिजो आसामको भ्रमण गर्नुभयो, जहाँ उहाँले आपतकालीन अवतरण सुविधा सहितको मोराइन बाइपास सडक अवलोकन र ब्रह्मपुत्र नदीमाथि कुमार भास्कर वर्मा पुलको उद्घाटन पनि गर्नुभएको छ।